समयको न्याय। धेरै समयअघि जहाँ आकाश पृथ्वीलाई छुन खोज्थ्यो र हिमालहरू देवताको दरबार जस्तै उभिएका थिए, त्यही ठाउँमा एउटा गाउँ थियो, हिमगाउँ। त्यो गाउँ सधैँ चिसो हावाले छोइरहन्थ्यो, तर त्यहाँका मानिसहरूको मन सधैँ न्यानो थियो। गाउँको माथि सधैँ सेतो हिउँले ढाकिएको एउटा विशाल हिमाल थियो, श्वेत शिखर। गाउँलेहरू विश्वास गर्थे कि त्यहाँ हिम देवता बस्छन्, जो हिउँ, पानी र समयका रक्षक हुन्। हिमदेवताको एउटा विशेष शक्ति थियो, उनका आँसुहरू। भनिन्थ्यो, जब हिमदेवता रुन्छन्, उनका आँसुहरू हिमनदी बन्छन्, जसले नदीहरूलाई जन्म दिन्छ र सारा जीवनलाई पोषण दिन्छ। गाउँमा एउटा परम्परा थियो, हरेक वर्ष मानिसहरूले हिमाललाई नहेरी टाउको झुकाएर पूजा गर्थे। कारण थियो, हिमदेवतालाई सिधा हेर्नु भनेको अहङ्कार देखाउनु हो। त्यही गाउँमा दुई दाजुभाइ बस्थे, सुरज र निरज। सुरज दयालु, धैर्यवान र सन्तुष्ट स्वभावको थियो। ऊ प्रकृतिलाई सम्मान गर्थ्यो र गाउँको नियम पालना गर्थ्यो। तर निरज बिल्कुल फरक थियो। ऊ जिज्ञासु थियो, तर त्यो जिज्ञासा कहिलेकाहीँ अहङ्कारमा परिणत हुन्थ्यो। ऊ सधैँ भन्थ्यो, किन हामीले हिमाललाई नहेर्नु? के त्यहाँ साँच्चै देवता छन्? एक दिन निरजले सुरजलाई भन्यो, म श्वेत शिखर चढ्नेछु, म सत्य देख्न चाहन्छु। सुरज डरायो, त्यो नगर्नु, त्यो हाम्रो नियमको विरुद्ध हो। तर निरजले हाँस्दै भन्यो, नियमहरू कमजोरहरूका लागि हुन्। एक बिहान ऊ चुपचाप हिमालतिर लाग्यो। यात्रा कठिन थियो। हिउँ, चिसो र तेज हावा सबैले उसलाई रोक्न खोजे, तर उसको अहङ्कारले उसलाई अघि बढाइरह्यो। कयौँ दिनको यात्रापछि ऊ हिमालको माथि पुग्यो। त्यहाँ उसले देख्यो एक विशाल शान्त आकृति, हिमदेवता। उनी हिउँ जस्तै सेता, आँखा गहिरा र समय जस्तै स्थिर। निरज चकित भयो, तर तुरुन्तै ऊ हाँस्यो, तिमी नै देवता? म तिमीलाई देख्न आइपुगेँ। हिमदेवताले शान्त स्वरमा भने, मानव, तिमीले नियम तोड्यौ। निरजले उत्तर दियो, म सत्य खोज्न आएको हुँ, डराउन होइन। त्यसैछिन हिमदेवताको आँखाबाट एउटा आँसु झऱ्यो। त्यो आँसु जमेर बरफ बन्यो। देवता बोले, सत्य केवल देख्नका लागि होइन, बुझ्नका लागि हुन्छ। निरज केही छिन मौन रह्यो, तर अझै पनि उसले आफ्नो गल्ती स्वीकार गरेन। म तिम्रो शक्ति लिन चाहन्छु, उसले भन्यो। त्यसपछि अचानक हिमाल काप्न थाल्यो। हिमदेवता क्रोधित भएनन्, तर गम्भीर भए। तिमीले केवल नियम होइन, सन्तुलन पनि तोड्न खोज्यौ। उनले आफ्नो हात उठाए र निरजको वरिपरि हिउँको आँधी चल्न थाल्यो। निरज भाग्न खोज्यो, तर सकेन। अन्तत ऊ बरफमा बरफ बन्द भयो अनि ऊ एक निर्जीव मूर्ति जस्तै भयो। त्यसै बेला तल गाउँमा अनौठो घटना हुन थाल्यो। नदीहरू सुक्न थाले, हिउँ पग्लिन छोड्यो, बाली सुक्न थाले। सुरजले बुझ्यो, यो निरजको कारण हो। ऊ हिमालतिर लाग्यो। यात्रा सजिलो थिएन, तर सुरजको मन शुद्ध थियो। जब ऊ माथि पुग्यो, उसले आफ्नो दाजुलाई बरफमा बन्दै गरेको देख्यो। उसले आफ्नो दाजुलाई बरफ भएको देख्यो। ऊ रोयो, हे देवता, कृपया मेरो दाजुलाई माफ गर्नुहोस्। हिमदेवता प्रकट भए। उसले आफ्नो कर्मको फल भोग्दैछ, उनले भने। सुरजले हात जोड्दै भन्यो, म उसको लागि माफी माग्छु, कृपया हामीलाई एक मौका दिनुहोस्। हिमदेवता केही क्षण मौन रहे। त्यसपछि उनले भने, यदि तिमीले आफ्नो जीवनको सबैभन्दा ठुलो कुरा त्याग्न सक्छौ भने म उसलाई मुक्त गर्नेछु। सुरजले सोध्यो, त्यो के हो? देवताले बोले, तिम्रो समय। सुरज चकित भयो, मेरो समय? हो, देवताले भने, तिमी आफ्नो जीवनको आधा समय उसलाई दिन तयार छौ? सुरजले एकछिन पनि नसोची भन्यो, म तयार छु। त्यसैछिन हिमदेवताको आँखा फेरि भिज्यो। एउटा आँसु झऱ्यो र त्यो आँसु चम्किलो नदीमा परिणत भयो। निरजको बरफ पग्लियो र मुक्त भयो।
तर सुरज कमजोर हुँदै गयो। उसको कपाल सेतो हुन थाल्यो, जस्तो कि ऊ अचानक बुढो भयो। निरज रोयो, दाजु, तिमीले किन यस्तो गर्यौ? सुरज मुस्कुरायो, किनकि प्रेम भनेको त्याग हो। त्यस दिनपछि निरज पूर्ण रूपमा बदलियो। उसले आफ्नो जीवन गाउँको सेवा गर्न समर्पित गर्यो। हिमदेवताको आँसुबाट बगेको नदी फेरि बग्न थाल्यो। गाउँ फेरि जीवन्त भयो। भनिन्छ, आज पनि श्वेत शिखरमा एउटा बरफको मूर्ति देखिन्छ, निरजको पुरानो रूप, जसले मानिसहरूलाई सम्झाउँछ, अहङ्कारले समय खोस्छ, तर प्रेम र त्यागले जीवन फर्काउँछ। साँचो शक्ति जितमा होइन, त्याग र प्रेममा हुन्छ।